दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल समाचारपार्टी.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ कोरोना अपडेटबाट। पछिल्लो 24 घण्टामा थप 1024 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 6074 नमुना परीक्षण गर्दा 402 महिला र 622 पुरुषमा संक्रमण पुष्टि भएको हो। यससँगै कुल संक्रमितको संख्या 2,39,885 पुगेको छ। उनीहरूमध्ये 2,24,053 जना संक्रमण मुक्त भएका छन् भने 1577 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हाल देशभर 14,255 सक्रिय संक्रमित रहेका छन्। उनीहरूमध्ये 9,263 जना होम आइसोलेसनमा रहेका छन् भने 312 जनाको आइसियु र 45 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। कोरोनाबाट संक्रमित प्रदेश नम्बर 1 का प्रदेश प्रमुख सोमनाथ अधिकारी प्यासीलाई थप उपचारका लागि काठमाडौँ लगिएको छ। शरीरमा अक्सिजन कम देखिएपछि शुक्रबार अपराह्न थप उपचारका लागि हेलिकप्टरबाट उहाँलाई काठमाडौँ लगिएको हो। प्रदेश प्रमुख अधिकारीलाई आवश्यक उपचारका लागि त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा लगिएको हो। प्रदेश प्रमुख अधिकारीलाई यही मक्सिर 12 गते कोरोना संक्रमण पुष्टि भएको थियो। त्यस यता उहाँ विराटनगर स्थित निवासमा बस्दै आउनु भएको थियो। 2073 सालमा त्रिवी शिक्षण अस्पताल परिसरभित्र रहेको मनमोहन कार्डियोथेरापिक भास्कुलर एन्ड ट्रान्सप्लान्ट सेन्टरमा उहाँको मुटुको ओपन हार्ट सर्जरी गरिएको थियो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार दिउँसो बसेको सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकले आइतबार दिउँसो स्थायी कमिटिको बैठक बोलाउने निर्णय गरेको छ। आइतबार दिउँसो 1 बजे पार्टी कार्यालय धुमबाराहीमा स्थायी कमिटिको बैठक बस्ने पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठले बैठकपछि सञ्चार माध्यमलाई जानकारी दिनुभयो। सचिवालयका सबै 9 जना नेताहरूको उपस्थितिमा बसेको बैठकले स्थायी कमिटिको बैठक बोलाएको हो। आइतबारको बैठकमा अध्यक्षद्वय केपी शर्मा ओली र प्रचण्डका पत्र र लिखित प्रस्तावहरू प्रस्तुत हुने कार्यसूची रहेको छ। यसअघिको सचिवालय बैठकमा कार्यकारी अध्यक्ष प्रचण्डले 19 पृष्ठको प्रस्ताव ल्याएपछि अध्यक्ष ओलीले 10 दिनपछि त्यसको काउन्टरमा 38 पृष्ठको बेग्लै प्रस्ताव ल्याउनु भएको छ। प्रचण्डको प्रस्तावलाई लान्छना पत्रको संज्ञा दिँदै प्रधानमन्त्री ओलीले त्यसलाई खारेज गरेर प्रचण्डले माफी माग्नुपर्ने बताउँदै आउनु भएको छ। तर प्रधानमन्त्री ओलीको माग विपरीत शनिबारको सचिवालय बैठकले प्रचण्ड र ओली दुवैका प्रस्तावहरू औपचारिक छलफलका लागि स्थायी कमिटिमा लैजाने निर्णय गरेको छ। आइतबारको स्थायी कमिटी बैठकमा ती प्रस्तावहरूका साथै ओली र प्रचण्डले लेखेका चिठी पत्रहरू समेत अध्ययनका लागि वितरण गरिने सचिवालयका एक नेताले बताउनुभयो। शनिबारको सचिवालय बैठकमा अध्यक्ष केपी शर्मा ओली उपस्थित नहुने नेताहरूले अनुमान गरेका थिए। तर बैठक अघि कार्यकारी अध्यक्ष प्रचण्डसँग करिब 20 मिनट जति अलग्गै छलफल गरेपछि ओली बैठकमा सहभागी हुनुभयो। तर बैठकमा ओलीले प्रचण्डको प्रस्ताव खारेज हुनुपर्ने र जे सहमति गर्नुपर्ने हो सचिवालयकै गरिनुपर्ने अडान दोहोर्याउनुभयो। प्रचण्डको प्रस्तावलाई लान्छना पत्रको संज्ञा दिँदै ओलीले त्यसलाई स्थायी कमिटिमा लैजाने कुरा आफ्नो असहमति रहेको बैठकमा बताउनुभयो। तथापि सचिवालय बैठकमा अध्यक्ष ओलीले नोट अफ डिसेन्ट लेख्ने कुरा गर्नु भएन र सर्वसम्मत निर्णयकै रूपमा आइतबार 1 बजे स्थायी कमिटिको बैठक बस्ने निर्णय भएको एक नेताले जानकारी दिनुभएको छ। अब ओलीको रुचि नभए पनि स्थायी कमिटिमा दुवै प्रस्तावहरू छलफलमा जाने निश्चित भएको ती नेताले बताउनुभयो। शनिबार बसेको बैठकको सुरुमा कार्यकारी अध्यक्ष प्रचण्डले बोल्नु भएको थियो। उहाँले सचिवालयमा आएका प्रस्तावहरू स्थायी कमिटिको बैठकमा लैजाउँ र त्यसपछि केही समय लिएर त्यसमा गृह कार्य गरौँ भन्ने प्रस्ताव राख्नुभयो। प्रचण्ड बोलेपछि झलनाथ खनाल, माधव नेपाल, वामदेव गौतम र नारायण काजी श्रेष्ठले स्थायी कमिटिको बैठकमा छलफल गर्नु उपयुक्त हुने भन्दै प्रचण्डको भनाइमा सहमति जनाउनुभयो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको प्रतिवेदन अब स्थायी कमिटिमा पेश हुने भएको छ। नेकपा सचिवालयको शनिबार बसेको बैठकले पूर्व निर्धारित समय आइतबार 1 बजे स्थायी कमिटी बैठक पार्टी कार्यालय धुमबाराहीमा बस्ने निर्णय गरेको हो। पार्टीको संकट र त्यसको निवारणबारे स्थायी कमिटिमा नै छलफल गर्छौं, प्रवक्ता श्रेष्ठले भन्नुभएको छ। यसका लागि अहिलेसम्म सचिवालयमा पेश भएका प्रस्तावहरूमाथि सार्थक छलफल गरी निष्कर्ष निकालिनेछ। सचिवालयको बैठक अगाडि दुई अध्यक्ष ओली र प्रचण्ड बीच भेटवार्ता भएको थियो। यसैबीच नेकपाका स्थायी कमिटी सदस्य आइतबार बस्ने बैठकबारे औपचारिक जानकारी पठाइएको छ। शनिबार साँझ केन्द्रीय कार्यालयबाट स्थायी कमिटी सदस्यहरूलाई बैठकबारे जानकारी दिइएको हो। केन्द्रीय कार्यालयबाट बैठक बस्ने बारे औपचारिक जानकारी आएको स्थायी कमिटी सदस्य एवं संसदीय दलका उपनेता सुभाष नेम्वाङले बताउनुभयो। यसअघि मक्सिर 3 को सचिवालय बैठकले मक्सिर 18 मा स्थायी कमिटी बैठक बस्ने निर्णय गरेको थियो। तर मक्सिर 17 सम्म पनि स्थायी कमिटी सदस्यहरूलाई औपचारिक जानकारी दिइएको थिएन भने बैठक बस्ने विषयमै नेताहरूबीच सहमति जुट्न नसकेपछि स्थगित गरिएको थियो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। शनिबार बालुवाटारमा बसेको नेकपाको सचिवालय बैठकमा प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापा र सरकारी पत्रिका गोरखापत्रका विषयमा केही नेताले टिप्पणी गरेका छन्। पूर्व प्रधानमन्त्री एवं नेकपाका वरिष्ठ नेता झलनाथ खनालले केपी ओली पक्षले गोरखापत्र दैनिकको दुरुपयोग गरिरहेको भन्दै असन्तुष्टि प्रकट गर्नुभयो। उहाँले बैठकमा भन्नुभयो, गोरखापत्र केपी ओली गुटको मुखपत्र भएको छ, राष्ट्रको स्रोत साधन यसरी दुरुपयोग गर्न पाइँदैन। त्यसैगरी नेकपा उपाध्यक्ष वामदेव गौतमले प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापालाई पदबाट हटाउन माग गर्नुभयो। गौतमले बैठकमा भन्नुभयो, प्रधानमन्त्रीले सूर्य थापालाई कारवाही गर्नुहोस्, उहाँले प्रशंसा गरे जस्तो गरेर सिद्ध्याइदिन्छन्, उहाँले भन्नुभएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले वर्तमान प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओली गणतन्त्र समाप्त पार्ने खेलमा लागेको आरोप लगाउनु भएको छ। ओली यस्तो खेलमा लागेको सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाकै अर्का अध्यक्षले बताइसकेको उहाँको भनाइ छ। पार्टी निकट नेपाल बौद्धिक पेसाकर्मी महासंघद्वारा शनिबार जनकपुर धाममा आयोजना गरिएको नेपालको वर्तमान राजनैतिक सन्दर्भ विषयक अन्तर्क्रियामा यादवले भन्नुभयो, नेकपाकै अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नै ओली गणतन्त्र समाप्त पार्ने खेलमा लागेको भनेर आफ्नो प्रतिवेदन पेश गर्नुभएको छ। यसले प्रधानमन्त्री ओली संघीयता र गणतन्त्र समाप्त पार्ने खेलमा लागेको देखिन्छ। देशमा व्यवस्था परिवर्तन हुँदै गए पनि शासक वर्ग परिवर्तन हुन नसक्दा यस्ता समस्या आउने गरेको उहाँले बताउनुभयो। शासक वर्ग परिवर्तन नभएकै कारण हासिल भएका उपलब्धिहरू गुम्ने खतरा बढेको छ। उहाँले भन्नुभयो, वर्तमान सरकार नै देशलाई धाराशायी बनाउन उद्यत छ। कार्यक्रममा पार्टीका नेता शरद सिंह भण्डारीले आन्दोलनबाट प्राप्त उपलब्धिलाई व्यवस्थापन गर्न सबै दल चुकेको उल्लेख गर्नुभएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। राज संस्थाको माग गर्दै शनिबार काठमाडौँ उपत्यकामा प्रदर्शन गरिएको छ। राष्ट्रिय नागरिक आन्दोलन समिति 2077 को आह्वानमा भएको प्रदर्शनमा सहभागीहरूले हात हातमा राष्ट्रिय झण्डा बोकेका थिए। पृथ्वीनारायण शाहको तस्बिर बोकेका उनीहरूले राज संस्थाको स्थापना तथा संघीयता र धर्मनिरपेक्षता खारेज गर्नुपर्ने नारा लगाएका छन्। माइतीघर मण्डलाबाट सुरु भएको प्रदर्शन नयाँ बानेश्वरमा पुगेर कोण सभामा परिणत भएको थियो। सभामा अधिवक्ता सुरेन्द्र भण्डारीले आफूहरूको तीन माग रहेको बताउनुभयो। राज संस्था स्थापना तथा संघीयताको र धर्मनिरपेक्षताको खारेजी आफूहरूको माग भएको उहाँले बताउनुभयो। अर्का अधिवक्ता बालकृष्ण नेउपानेले आफूहरूले हिजोको जस्तो राजा होइन, बेलायत र जापानको जस्ता राज संस्था खोजेको बताउनुभयो। यसका लागि आगामी फागुन 7 गते काठमाडौँबाट निर्णायक आन्दोलन गर्ने उहाँले बताउनु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। पूर्व मन्त्री गोपाल किराँतीको नेतृत्वमा पुनर्गठित नेकपा माओवादी केन्द्रले विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीसँग एकता गर्ने निर्णय गरेको छ। हालै बसेको केन्द्रीय कमिटिको बैठकले विप्लवसँग एकता गर्ने निर्णय गरेको माओवादी केन्द्रका नेता गोपाल किराँतीले जानकारी दिनुभयो। हाम्रो केन्द्रीय कमिटिको बैठकले उहाँहरूसँग पार्टी एकता गर्ने निर्णय गरेको छ। किराँतीले भन्नुभयो, अबको केही महिनाभित्र एकता प्रक्रिया टुङ्गिन्छ। पार्टी एकताका लागि आफूहरूले पत्र पठाएको र त्यसको जवाफ पनि प्राप्त भइसकेको किराँतीले बताउनुभयो। विप्लवसँग एकता गर्ने पार्टीले निर्णय गरेपछि आफ्नो पार्टीका केही नेताहरू डराएर हिँडेको र अलगै समूह बनाएको समेत किराँतीले सुनाउनुभयो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। 5 बुँदे सहमति भएपछि वीर अस्पतालका कर्मचारीले आन्दोलन फिर्ता लिएका छन्। आन्दोलनरत कर्मचारी र चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानका पदाधिकारी बीच शुक्रबार भएको वार्तामा सहमति जुटेको हो। कोभिड भत्ता नपाएको लगायतका विषयहरू उठाउँदै वीरका कर्मचारीहरू 46 दिनदेखि आन्दोलनमा थिए। कोभिड भत्ता वितरणमा देखिएका त्रुटि सम्बन्धमा अस्पताल प्रशासन र आन्दोलनरत पक्षको जनप्रतिनिधि समेतको समिति बनाई समानुपातिक वितरणका आधारमा सुधार वितरणको व्यवस्था गर्ने सहमति वार्तामा भएको छ। यसैगरी कोभिड बीमा क्षतिपूर्तिका सम्बन्धमा सम्बन्धित पक्षसँग छलफल गर्ने गरी निर्णय गर्ने, कर्मचारीहरूले पाउने आर्थिक वर्ष 2076-77 को औषधि खरिद खर्च कार्यकारी परिषदबाट निर्णय गरी 7 दिनभित्र उपलब्ध गराउने र सेवा विस्तार भत्ता सम्बन्धमा आगामी 6 हप्ताभित्र 2 महिनाको भत्ता उपलब्ध गराउने र बाँकी नियमित गर्दै जाने सहमति पनि भएको छ। अस्पतालका पूर्ववत सेवाहरू सहित थप सेवाहरू प्रभावकारी रूपले सञ्चालन गर्ने, प्रतिष्ठान सेवातर्फ कार्यरत कर्मचारीहरूको तलब भत्ता र अवकाशपछि प्राप्त हुने सेवा सुविधा उपलब्ध गराउनका लागि स्वास्थ्य मन्त्रालय समक्ष पत्राचार गर्ने लगायतका पनि सहमति भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। गत चैतबाट गरिएको लकडाउनपछि खाद्यान्नको आयात ह्वात्तै बढेको छ। भन्सार विभागका अनुसार अघिल्लो पटकको चैतदेखि कार्तिकको अवधिमा 27 अर्ब 44 करोड रुपैयाँको खाद्यान्न आयात भएको थियो, तर चैतदेखि कार्तिकसम्म 44 अर्ब 90 करोडको खाद्यान्न आयात भएको छ। यो अघिल्लो वर्षको यस्तै अवधिको भन्दा 17 अर्ब 46 करोडले बढी हो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। कोरोना महामारीका बावजुद पनि सीमित मानिसहरूको उपस्थितिमा आयोजित मिस नेपाल वर्ल्ड 2020 को उपाधि नम्रता श्रेष्ठले जितेकी छन्। यो वर्षको मिस नेपाल वर्ल्डमा 20 जना प्रतिस्पर्धी सहभागी थिए। देशभरबाट आएका 200 भन्दा बढी आवेदनबाट छानिएका 20 जना प्रतिस्पर्धीहरू बीचको कडा प्रतिस्पर्धा काठमाडौँको बुढानीलकण्ठमा रहेको पार्क भिलेज रिसोर्टमा आयोजना गरिएको थियो। कार्यक्रमको प्रमुख निर्णायक मिखा माथेमाले सोधेको कल्पना गर्नुहोस्, तपाईँ एउटा सानो ढुङ्गा हो जो पोखरीमा पर्दा सुन्दर तरङ्ग फैलन्छ। तपाईँ नेपाली महिलाको जीवनमा परिवर्तनको तरङ्ग कसरी फैलाउन चाहनुहुन्छ भन्ने प्रश्नमा उत्कृष्ट जवाफ दिँदै नम्रताले ताज जितेकी हुन्। नम्रताले यो प्रश्नको जवाफमा आफ्नी आमालाई सम्झिएकी थिइन्। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। तस्करीका लागि पूर्वतर्फ लैजाँदै गरेका 5वटा ट्रक गोरु रूपन्देही प्रहरीले नियन्त्रणमा लिएको छ। 5वटा ट्रकमा राखिएका 121वटा गोरुलाई प्रहरीले बुटवलको अस्पताल लाइनबाट शनिबार नियन्त्रणमा लिएको हो। गोरु तस्करी गरी पूर्वतर्फ लैजाँदै गरेको सूचनाका आधारमा ट्रकहरू रोकेर चेक जाँच गर्दा कागजात शङ्कास्पद देखिएकाले ट्रक र ट्रकमा रहेका 121वटा गोरु नियन्त्रणमा लिएको रूपन्देही प्रहरी प्रवक्ता डीएसपी सत्यनारायण शाहले जानकारी दिनुभयो। हवस् त दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार, शुभ दिन।